नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज भद्रपुर अथवा चन्द्रगढी पनि भनिन्छ त्यो क्षेत्रमा आइपुगेको छु। शिक्षा क्षेत्र, साहित्य क्षेत्र अनि सामाजिक क्षेत्र, अनेकौँ क्षेत्रहरूमा एउटा शिखर पुरुष हुनुहुन्छ हाम्रो उद्धवबिष्ट चुम्लुङ्गे भनेर सिधै सम्बोधन गरेँ, हजुरलाई दर्शन गरेँ।
नमस्कार हजुर गुरुजी।
हजुरलाई एउटा धेरै दिनमा यहाँ भेट भएको छ, एउटा रातो खटारो लगाइदिन मन लागेर आएको, किनभने यो गृह सम्मान हो।
ल
यो त्रिफला युट्युब च्यानलमा गृह सम्मान गर्ने कार्यक्रमको फर्स्ट हजुरलाई मैले ल यो घरैमा गएर सम्मान गर्ने
घरमा बस्दाखेरि
ल गृह सम्मान है, यो हाम्रो गृह सम्मान गर्दैछु। अब हजुर म धेरै कुरा नगरिकन हजुरसँग के छ भने हजुरका सम्बोधनहरू थुप्रो छन्, त्यो सधैँ गर्छौँ, आज चाहिँ गर्दैनौँ। आज के गर्छौँ, सिधै कुराकानी गर्छौँ। हजुरको प्रारम्भिक चरण, बाल्यकाल, बाल्य जीवन कसरी बित्यो होला, धुलो कसरी खेल्नुभयो होला, कहाँ जन्मनुभयो होला, हजुरका जीवाको नाम के हो, हजुरबाको नाम के हो अथवा बुवा आमाको नाम के हो, जोडी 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 गर्दै गर्दै बुवा आमासम्मको लिएर आउँदै गर्दा अब कति गइसक्नु भएको होला, कति रहनु भएको होला, त्यो विषयमा सरर दौडाएर लिएर परिचय गराउन। हजुरको परिचय त सबैले पाउनु भएको छैन, संसारमा हजुरलाई चिनाउनु छ नि त। मैले आग्रह गरेँ,
गुरु नमस्कार। पहिलो कुरो त गुरुलाई यो यसो हामी यसो अल्मलिएर बस्ने, यसो पढ्ने लेख्ने ठाउँमा गुरुलाई मेरो स्वागत छ, नमस्कार छ।
यतै फर्केर बोल्नुपर्ने रहेछ। हजुर
गुरुबाट आशीर्वाद पाएकोमा खुसी छु। मेरो पुर्ख्यौली थलो भन्नुहुन्छ भने म जन्मिँदा खोटाङ जिल्ला, अहिलेको पहिले भोजपुर जिल्ला थियो, अहिले खोटाङ जिल्ला भएको छ।
हजुर,
मेरा बुवा नारायण भक्त विष्ट, आमा दिकमाया विष्ट, अनि बुवाका बुवा मेरा हजुरबा जितबहादुर विष्ट, मेरो हजुरआमा गङ्गामाया विष्ट, अनि अझै मेरो बुढा हजुरबालाई त मैले देख्ने अवसर पाइनँ,
त्यहाँबाट पाइनँ रै पनि सुन्ने मात्रै।
रै पनि होइन, डम्बर सिंह विष्ट मेरो बुढा हजुरबा, अनि मेरो हजुरआमा मनमाया विष्ट।
हजुर हजुर, विष्ट।
अनि वास्तवमा म भाग्यमानी गुरुले अहिले सम्झिँदाखेरि भन्नुहुँदाखेरि म सधैँ सम्झिन्छु मेरो बुढी हजुरआमालाई। जतिखेर म सानै थिएँ, भर्खर क ख 1 2 पढ्न थालेको थिएँ रहेछु। अनि म बुढी हजुरको घर अलि माथि थियो, हामी अलि तल थियौँ। अनि त्यहाँ म जान्थेँ, खुसी हुन्थेँ। म बुढी हजुरसँग राति सुतेको बेलामा अनि नाति के पढेको छ सुनाउ त भन्दाखेरि मैले 1 2 3 4 8 9 19 20 22 24 100 भन्दो रहेछु कि।
ए ए
अनि स्याबास मेरो नाति पनातिले कति जान्ने भएछ भन्नुहुन्थ्यो कि। म फड्की फड्की भन्दो रहेछु, र पनि उहाँले स्याबास भनिदिँदाखेरि फेरि भन्दा फेरि भन्दा अनि भन्न लाउनु त भन्दै भन्दै गर्दा झन् जान्ने भएछु के म।
छुटेका पनि जोड्दै लानु,
जोड्दै लाँदो रहेछु, थप्दै लाँदो रहेछु। उहाँ पोजिटिभ हुनुहुँदो रहेछ क्या।
जति भने पनि स्याबास।
त्यो बिग्रियो भनेर उहाँले भनिदिनु भएन क्या, स्याबास मात्रै भन्नुभयो जहिले पनि। स्याबास भन्दा मलाई हौसला बढ्यो क्या गुरु। म अहिले सम्झिन्छु मेरो बुढी हजुरआमा, म भाग्यमानी छु। अहिलेको नानीहरूले हजुरआमा मात्रै देख्न गाह्रो छ, बुढी हजुरआमा देख्न झन् गाह्रो छ होइन। मैले त देखेको छु, ठुलो हुन्जेल देखेँ मैले।
अनि हजुरको त्यो आमा, हजुरआमा कहिले बित्नुभयो?
मेरो बुढी हजुरआमा मलाई याद छ, मैले एसएलसी पास गरेर म जागिरे भइसकेपछि बित्नुभयो हेर्नु न।
हजुरबा चाहिँ हुनुहुन्न थियो।
हजुरबा हुनुहुन्न थियो, मैले सानैमा देखिनँ। मेरो हजुरबाको बुवा चाहिँ अझै सानैमा, मेरो हजुरबा नै सानो हुँदाखेरि खस्नुभएको रहेछ, देख्ने कुरै भएन।
अनि बा आमा चाहिँ कहिले बित्नु भएको?
अनि त्यसो हुँदै जाँदाखेरि बुढी हजुरआमा पछि अब मैले सबैलाई देखेँ बुढी हजुरआमादेखि पछि। अनि बित्ने क्रममा म एक किसिमले अब हजुरबासँग, मेरो हजुरबा बुढी हजुरभन्दा पहिले खस्नुभयो क्या, बुढी हजुरआमाभन्दा पहिला 2035 सालमै खस्नुभयो।
हजुरबा। हजुर,
अनि त्यसपछि मेरो बुढी हजुर खस्नुभयो। अनि मेरो हजुरआमा चाहिँ 55-56 सालमा खस्नुभयो।
ए ए हजुरआमा
अनि बुढी हजुरआमा, मेरो बुवा आमा खसेको चाहिँ अहिले अब 9 वर्ष चल्न थाल्यो, 8 वर्ष पुगिसक्यो भन्दा हुन्छ। अब 74 साल भदौमा बुवा खस्नुभयो, चैतमा आमा खस्नुभयो।
वर्षभरिमै दुईजना जानुभयो।
6 महिना 6 दिनको फरक छ।
6 महिनाको फरक हो, एउटै वर्षमा।
6 महिना 6 दिनमा आमा पनि एउटै वर्षमा बुवा आमा जानुभयो। त्यसपछि चाहिँ हामी अब जे होस् बुवा आमाले खोटाङबाट अब पढ्ने सिलसिलामा हामीलाई मोरङ झार्नुभयो। कलेज खोज्दै जाँदा त्यहाँ मोरङमा खेती लिनुभयो, जोड्नुभयो। हजुरबाकै पालादेखि त्यहाँ खेती आउनु जानु गर्नुहुन्थ्यो।
अनि मैले कखदेखि मैले कख विश्वज्योति प्राथमिक विद्यालय भन्ने थियो त्यतिखेर।
क ख चाहिँ कहाँ पढ्नुभयो सर? म कलेजको त माथि थियो। क ख कसले पढायो हजुर?
वास्तवमा विश्वज्योति चुम्लुङ मेरो गाउँकै छेउमा, घरकै छेउमा 5-7 मिनटको बाटोमा स्कुल थियो, बुवा हजुरबाहरूले नै बनाउनु भएको। अनि त्यहीँ पढेँ। अनि त्यहाँ 5सम्म पढेपछि अलिक चिसापानी मावि भन्ने ठाउँ अलिक पर, ठुलो मान्छेलाई 1.5 घन्टा लाग्ने ठाउँ, त्यहाँ गएर मैले एसएलसीसम्म अध्ययन गरेँ। त्यसपछि हामी मोरङ झऱ्यौँ। अनि मोरङ झरेर महेन्द्र मोरङ क्याम्पसमा पढ्न थालियो।
हजुर।
अनि त्यही पढाइको सिलसिलामा पढ्दै बिए एमए गरेर अनि एमएड काठमाडौँ गएर गरियो। अनि पढ्ने पढाउने जागिर खाने सबै सुरु भयो क्या गुरु मधेस झरेपछि।
एमएड पढाइलाई एमएडमा लगेर राखियो बा?
एमए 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 एमएड गरियो, एमए गरेर एमएड पनि गरियो।
के अहिले पनि कसैले त लेखिरहन्छ नि त
अनि म अहिले विचारमा छु गुरु, त्यहाँभन्दा अगाडि बढ्ने सोचमा छु, अब यसो सोच्दैछु।
विचार।
अब काठमाडौँ जाने कुरो अब नानीको हिसाबले पनि हुँदैछ। डेरा यो मेरो अब डेरा सर्छ होला गुरु अलि पछि।
यो डेरा यो त सरस्वतीको मन्दिर हो नि। यो त यहाँ त अब यहाँ त्रिफलामा भन्दा धेरै पुस्तकहरूको काव्यलाई झापा दिग्दर्शन हेर्छु म त्यहाँ कसम, यो भित्रमा त्रिफलाको परिचय छ, यहाँ कति किताबमा त्रिफलाका परिचय छन्।
यो छ, धेरैमा छ, धेरैमा, धेरै छ, धेरै छ गुरु।
अब पुस्तकैभरिमा आकर्षण होइन, यस्ता यस्ता पुस्तकहरू राख्नु भएको छ। अब बृहत्तर नेपाली शब्दकोश चाहिँ म हजुरलाई गृह सम्मानको तर्फबाट आज होइन उपहार दिनेवाला छु, तर यो पछाडि पछाडि हस्तान्तरण गर्छु। र हजुरको यस्तो खालको एउटा साधना गर्नुभयो। अब यो नोकरी गर्ने क्रम अब कलेज पढिसकेपछि सुरु भएको छ, त्यो सुरु गर्ने क्रममा कुन कार्यालयमा पहिलो दिन प्रवेश भएको छ याद छ नि?
गुरु म नोकरी र पढाइमा हेर्ने हो भने मेरो एसएलसी पछि नोकरी नै पहिलो हो।
ए
मैले पहाडमै बस्दाखेरि जाल्पादेवी प्राथमिक विद्यालय भनेर मैले एसएलसी पास गर्ने बित्तिकै आफैले भत्केको विद्यालय थियो। अनि बनाउन लगाएर, दिवाल लगाएर, खरको छानो लगाएर केटाकेटी भेला गरेर पढाएँ एक वर्ष। त्यो जलेश्वरी प्राथमिक विद्यालय पछि गएर स्वीकृत भयो।
तलब कति थियो?
त्यतिखेर महिनाको 100 थियो गुरु, महिनामा
म चाहिँ 2 रुपियाँ महिना लागेको
100 दिनुहुन्थ्यो। अनि त्यो स्कुल स्वीकृत गरिसकेपछि अनि पछि म मधेस झरेँ। मधेस झरेर पढ्दै पढाउँदै पढ्दै पढाउँदै दुइटै काम मेरो चलिरह्यो।
चलिरह्यो।
मैले टिचिङ नै गरेँ सुरुमा। अनि म 50 सालदेखि निजामती सेवामा प्रवेश गरेँ। अनि त्यसपछि अनि विभिन्न जिल्लामा जिल्ला शिक्षा कार्यालयमा मैले 13वटा जिल्लामा जागिर खाएँ गुरु।
कतिवटा जिल्ला सक्नुभयो सरले यो पढाउने क्रममा चाहिँ? आम्मामामा, गरेकै हो, गरेकै हो।
जागिर खाने क्रममा 13वटा जिल्लामा जागिर खाएँ शिक्षा कार्यालयमा बसेर। त्यसरी चाहिँ गर्दै गर्दै जाँदा विभिन्न जिल्ला शिक्षाका विभिन्न तहमा अब म विद्यालय निरीक्षकदेखि लिएर जिल्ला शिक्षा अधिकारीसम्म भएर 4वटा जिल्लामा 10 वर्ष काम गरेँ। अनि घुम्दै अनि मन्त्रालय उपसचिव पदमा काम गर्दै गर्दै अनि म पछि मन्त्रालयबाटै रिटायर भएँ।
रिटायर कति सालमा भएको हजुर?
म रिटायर भएँ गुरु, अहिले चाहिँ 4 वर्ष पुगेर 5 लागिसक्यो।
4। अनि रिटायर भएर पनि हजुर कहाँ कहाँ पढाउन जानुहुन्छ, कता कता प्रशिक्षण दिन जानुहुन्छ नि, यो चाहिँ कस्तो पढाइ हो त?
हो, यो चाहिँ कस्तो छ भने अहिले शिक्षकहरूलाई चाहिँ अभिमुखीकरण तालिम भनेर मन्त्रालयबाटै आउने गर्छ।
ए
अनि विभिन्न पालिकाहरूमा त्यो बजेट आउँछ। अनि पालिकाहरूले चाहिँ एउटा प्रशिक्षक पुरानो अनुभवी खोज्नु हुँदो रहेछ। अनि पुरानो अनुभवीमा मलाई पनि यसो नाम लिनुहुन्छ।
ए
अनि हेड सरहरूलाई, अहिले बालवाला हेड सरहरू, अरू टिचरहरूलाई, सरकारी स्कुलका सरहरूलाई, टिचरहरूलाई ट्रेनिङ दिने, अभिमुखीकरण गर्ने काममा बोलाउनुहुन्छ।
हजुर।
म गएर सहजीकरण गर्छु गुरु। अब पहिलेदेखि
अनि यस्तो चाहिँ के झापा, मोरङ, सुनसरी कति कति ठाउँमा गर्नु भएको छ यस्तो कार्यक्रम चाहिँ?
झापा, मोरङ, सुनसरी, अब कहिलेकाहीँ म उदयपुरसम्म पनि जान्छु, बोलाउनुहुन्छ, गर्दैछु।
ए ए
अब आफूले पहिले अनुभव गरेको कुरा अनि अहिले पढ्छु पनि, खोज्छु पनि, अनि कम्प्युटरबाट चाहिँ नेटमा पनि खोज्छु, हार्ड कपीमा
हजुर त कम्प्युटर चलायो चलायो, यहाँ लेख्यो लेख्यो होइन।
पनि खोज्छु, नेटमा पनि खोज्छु, अनि आफ्नो अनुभव मिलाएर अनि गर्छु गुरु। त्यही
अनुसन्धान त गहिरो छ हजुरको, तर अब यो लेखनको पाटोमा पनि अलिकति गफ गरौँ न। अब किन यहाँ हाम्रा साहित्यकारहरू संसारभरिका हामीलाई हेरिरहनु भएको छ। हजुरले चाहिँ नि साहित्यको पहिलो सह कहाँबाट सुरु गर्नुभयो? लेख्ने क्रम फेरि अर्कै छ नि त।
लेख्ने क्रममा मैले विद्यालय श्री मावि होक्लाबारीमा म शिक्षक थिएँ।
हो, कति कति सालमा होला?
त्यो बेलामा हामीले रेड, म त्यहाँ 38 सालबाट पढाउन सुरु गरेँ।
ए हजुर।
अनि 2042 सालमा जुनियर रेड क्रस सर्कलको एउटा 2 दिवसीय आवासीय गोष्ठी हुने भयो जिल्लाभरिका विद्यार्थी आएर। अनि हाम्रै विद्यालयमा जिल्लाभरिका धेरै माविबाट चाहिँ नानीहरू आउनुभयो र लगभग 300 जना मान्छेले 2 दिन प्रत्येक स्कुलका 2 जना विद्यार्थी 1 जना शिक्षक गरेर अनि अरू आमन्त्रित गरेर लगभग 300 मान्छेहरू बसेर 2 दिन त्यहाँ गोष्ठी गर्दाखेरि अनि त्यहाँ विभिन्न प्रतियोगिता भए शिक्षकका बिचमा, विद्यार्थीका बिचमा, अनि त्यहाँ क्रिएटिभ कामहरू पनि भए, लेख्ने कसले के। अनि मैले पनि कविता लेखेँ गुरु, एउटा रेड क्रस शीर्षकमा लेखिरहेको थिएँ।
के लेख्नु भएको छ त्यो याद एक खरब भन्नुभयो न।
अनि त्यो रेड क्रस शीर्षकको कविता त्यो समाजसेवी थियो होइन। त्यो सबै त मलाई याद छैन गुरु।
होइन, एक भावना।
त्यसको भावना चाहिँ के थियो भने, आयो रेड क्रस, आयो रेड क्रस, हाम्रो गाउँघरमा आयो रेड क्रस भनेर।
ए
अनि त्यो रेड क्रसको चाहिँ नि भावमा चाहिँ उसले के के काम गर्छ मिलाएर मैले लेखिरहेको थिएँ। अनि त्यहाँबाट सबैले ताली बजाएर एकदम राम्रो छ भन्नुभयो। पछि त्यो गोष्ठी सकिएर त्यो गोष्ठीको चाहिँ सबै कुरा लेखिँदा किताबमा छापिएछ गुरु मेरो त्यो कविता।
ए छापियो।
किताबमा छापियो 42 साल।
कति ठुलो मान्छे भइगयो नि त।
42 सालमै त्यो छापिएको देख्दा त्यतिखेर त्यो प्रिन्टमा आएको देख्दा चाहिँ मलाई साँच्चै खुसी लाग्यो।
त्यो अस्ति क्या उता क्या उसले भन्नुभयो नि कृष्ण धरालासित सबै अर्काको सारेर पनि लगेर चाहिँ पढेर सुनाए, एकदम उता दिए, पछि त अनि कन्सरी उखेली भनेर भन्नुहुन्थ्यो क्या। साहित्यकार हुनलाई अनेकौँ विक्रम हुँदो गर्दा रहेछन् भनौँ न। तर हजुरले चाहिँ नि आफ्नै रचना गर्नुभयो।
त्यो माहौलमा मलाई लेख्न मन लाग्यो, अरूले पनि लेख्दै हुनुहुन्थ्यो। अनि लेखेपछि त्यो छापियो, छापिएपछि खुसी लाग्यो। अनि पछि चाहिँ नि यो क्षयरोग नियन्त्रण संस्था थियो मोरङमा। अनि त्यो क्षयरोग नियन्त्रण संस्था त्यो पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको अध्यक्षतामा रहेछ। अनि त्यो क्षयरोग निवारण संस्थाले चाहिँ त्यो रोगीहरूको चाहिँ सेवा गर्दो रहेछ, क्षयरोग होइन।
ए के भनेको त्यो चाहिँ? ए क्षयरोग
अनि त्यो संस्थाले क्षयरोगको बारेमा एउटा निबन्ध प्रतियोगिता गरायो।
गरायो।
अनि निबन्ध प्रतियोगिता गराउँदाखेरि मैले पनि अनि फेरि त्यो प्रतियोगितामा भाग लिएँ अनि लेखेर बुझाइदिएँ। पछि रिजल्ट आयो। रिजल्ट आउँदाखेरि मेरो तृतीय भएछ गुरु।
ल तपाईँ त्यहाँ पनि आयो,
तृतीय भएछ। त्यो तृतीय हुँदाखेरि अनि त्यो ठुलो कार्यक्रममा पूर्व प्रधानमन्त्रीले लेखेको चाहिँ नि त्यो सही गरेको प्रमाणपत्रसहित त्यो बेलाका 5-5का नोट चाहिँ अब 100वटा नोटलाई रातो चाहिँ नि रिबनले दुईपट्टिबाट बाँधेर अनि माटो पाँदेर त्यो 500 रुपियाँको प्राइज दिँदा त बाबा मैले त कत्रो ठुलो प्राइज पाएको जस्तो अनुभूति भएको थियो क्या त्यो बेलामा है।
पाइयो, बाँधेर मुठो पारेर यत्रो बुक प्रदान भयो होइन।
त्यो 45 सालको कुरा हो, मलाई लाग्छ 44-45 सालतिरको कुरा हो।
अच्छा
अनि रमाइलो त्यो बेलामा।
रमाइलो।
अनि त्यो त मैले धेरै पछिसम्म त्यो बोकेरै आएँ के गुरु। अनि स्कुलमा देखाएँ मैले, ल यो प्राइज पाएँ भनेर, न त्यो रिबन नफुकाइकन। अनि सबै साथीहरूले ताली बजाएर मलाई फेरि प्रोत्साहन दिनुभयो।
अनि प्रचार गर्दै जानु परिहाल्यो नि त्यति
अनि अरू अरू लेख्नेले पनि प्रोत्साहन दिनुभयो। अनि त्यसपछि चाहिँ अनि मलाई लेख्न पनि पर्ने रहेछ, पढ्न पर्ने रहेछ भन्ने झन् प्रेरणा थपियो गुरु।
भन्ने भयो।
अनि त्यसपछि चाहिँ म पढ्दै लेख्दै लेख्दै अनि अगाडि बढेँ।
अच्छा हजुरको अब त्यो त आइहाल्यो। अब हजुरको प्रकाशनमा लेखनमा त अहिले तीव्र गतिमा अहोरात्र लेखिरहनु भएको छ, त्यताका उताका अझ भारतीय नेपाली स्रष्टाहरूका पनि किताबहरू छामछा चमचुम चमचुम गरिरहनु भएको छ। कति कृतिहरू प्रकाशनमा आइसकेछ?
मैले अस्ति एकजनाले सिभी बनाइदिनु न तपाईँको भन्नुभयो। अनि हेर्दाखेरि मैले सिभी भनेको चाहिँ त्यो पर्सनल त्यो बायोडाटा रहेछ क्या है।
सिबी भनेको चाहिँ के रहेछ? ए
अनि त्यो बायोडाटा त्यो सिटिजन बायोडाटा भन्दो रहेछ, त्यो आफ्नो आफ्नो बायोडाटा। अनि बायोडाटा बनाउने क्रममा मैले पहिलो पुस्तक प्रकाशन गरेको चाहिँ 2052 सालमा रहेछ गुरु।
के रहेछ त्यसको नाम?
त्यो शिक्षा आधार भन्ने फाउन्डेसन अफ एजुकेसन। मैले यो पढाउँदाखेरि त्यतिखेर म टिचरहरूलाई यो झापा मोरङ सुनसरीका 3 जिल्लाका प्राथमिक तहका शिक्षकहरूलाई डिग्री कलेज विराटनगरमा त्यो सेवाकालीन तालिम दिन हामीलाई खटाएको थियो। म प्रशिक्षक थिएँ, म लगायत हामी 7जना प्रशिक्षक थियौँ। अनि झापा मोरङ सुनसरीका लगभग 250 टिचरहरू हुनुहुन्थ्यो डिग्री कलेजमा। 2.5 महिनाका लागि उहाँहरू खटिएर जानुभएको।
हो।
अनि त्यो 2.5 महिने ट्रेनिङमा मैले पढाउँदै लगेपछि 1 महिना भएपछि उहाँहरू प्रभावित भएर, सर तपाईँले यो भन्ने र यो हामीलाई बोर्डमा लेखिदिने कुरा चाहिँ छपाइदिएदेखि कति राम्रो हुन्थ्यो, हामी धेरै चाहिँ नि यो नोट टिप्न पनि भ्यायौँ हामीले, सरले बोलेका कुरा यो हाम्रो करिकुलमको बारेमा चाहिँ एउटा किताब लेखिदिनु भएदेखि राम्रो हुन्थ्यो भन्नुभयो उहाँहरूले नै। अनि उहाँहरूले भनेपछि मैले बिहान बेलुका एकदम लेख्न थालेँ। अनि अहिलेको जस्तो छिटो हुँदैन थियो गुरु, कम्प्युटर आएकै थिएन। अनि मैले लेखेको कुरा चाहिँ त्यो फलामे टाइप हुन्थ्यो, फलामे टाइपमा लगेर अनि त्यो फलामे प्रेस, फलामको अक्षर जोड्नुपर्ने हजुर, यो 52 सालको।
होला। अक्षर जोड्नेबाट कति सालको कुरा हो?
अनि त्यो 52 सालमा चाहिँ मैले त्यसरी गरेपछि त्यो किताब, त्यो सानो किताब निकाल्न नि निकै 15-16 दिन एकजनालाई लाग्यो क्या त्यो जोड्न।
त्यस्तो भयो।
अनि त्यो हेर्नुपर्ने, प्रुफ हेर्नुपर्ने, फेरि अनि बिग्रियो भने फेरि फुकालेर अनि अक्षर उकालिकन फेरि जोड्नुपर्ने, यो कम्प्युटर त छिटो हुँदैन थियो।
कति झन्झट हौ।
अनि त्यति गर्दा गर्दै पनि मैले त्यो तालिम चल्दा चल्दै अनि एउटा राम्रो उहाँहरूलाई चाहिँ त्यो तालिम प्याकेज कभर गर्ने पुस्तक निकालेँ।
कुन प्रेसले छापिदिएको थियो?
त्यो जयश्री प्रिन्टिङ प्रेस भन्थ्यो, त्यो विराटनगरको त्यो महेन्द्र चोकमा ट्राफिकभन्दा यतापट्टि ट्राफिकको अपोजिटमा जयश्री प्रिन्टिङ प्रेस भन्ने थियो गुरु त्यतिखेर पहिलो किताब निक्ल्यो।
ए त्यहाँबाट पहिलो किताब निक्ल्यो।
अनि त्यो सबै उहाँहरूले त हारालुस चाहिँ एक एकवटा हामी किन्छौँ, एक एकवटा साथीहरूलाई लगिन्छौँ भनेर 250 मान्छे हुनुहुन्थ्यो, 500 किताब त भुर्र बिक्री भयो।
त्यो त उडिपऱ्यो।
मैले त थुप्रो आम्दानी पनि भयो गुरु त्यसले।
ल ल, अब झ्वाक चल्न थाल्यो अब।
अनि मलाई त राम्रो राम्रो आम्दानी भयो के त्यसले त।
अब
अनि अरू लेख्नु पर्ने रहेछ भन्ने भयो। अनि मैले त त्यहाँबाट त व्याकरणका किताब लेख्न थालेँ गुरु।
ल,
अनि बनारस गएर छापिएँ। त्यो श्याम पुस्तक भण्डार भन्नेले बनारस लगेर छाप्न थाल्नुभयो।
ए हो र, बनारस पहिले त छाप्ने ठाउँ त बनारसै हो नि,
बनारसमा छाप्न चाहिँ छिटो हुन्छ, सजिलो हुन्छ अनि सस्तो हुन्छ भन्नुभयो उहाँहरूले त्यहाँ लगेर।
व्यवस्थित पनि हुँदै आयो नि त।
अनि उहाँहरूले पहिले एउटा ठुलो वर्णमाला लेखिदिनुहोस् न, अहिले माग छ बजारमा भन्नुभयो। अनि ठुलो वर्णमाला लेखेँ गुरु मैले,
यस्तो पनि लेख्या हो। ओ मानभद्राचार्यको चाहिँ सजिलो वर्णमाला थियो।
मेरो चाहिँ ठुलो वर्णमाला भनेर लेखेँ।
के थियो तपाईँको त्यहाँ तुक्कासहित थियो कि
त्यसमा चाहिँ त्यो क ख अ आदेखि लिएर अनि मैले त्यो सिकाइमा त्यो सरलबाट जटिलतिर भन्ने कुरा जुन जानिरहेको थिएँ, त्यो कका अ आ कका के के सिकाउने तरिकालाई चाहिँ अनि शब्दबाट वाक्य जोड्दै जोड्दै लगेर मैले अनि त्यहाँ आधारभूत कुराहरू पहिले हजुर।
ठुल्ठुला अक्षर? ए ए ए ए क भनेको कमल, त्यो किताब हेरेको छु मैले, यस्तै के लेखिया छ है।
अनि त्यो पहिलेको वर्णमाला पहिलो यहाँ छ न चाहिँ मेरो एक कपी मैले एकखेप कहाँनिर भेटिरहेको थिएँ गुरु, यहाँ पनि एक कपी चाहिँ छ गुरु, कहाँनिर छ एक कपी त्यो नानीलाई मैले लेखेको किताब पहिलो लेखेको भनेर देखाएर थिएँ।
त्यो कपी गर्नुपर्छ नि त, छ होला।
दोस्रोचोटि लेखेको त्यो पहिलो चाहिँ शिक्षा आधार त्यो आइएड तहमा पढाइ भयो गुरु, अलि आइएडका विद्यार्थीहरूले पढ्नुभयो।
पछि पहिलो किताबमा त अनि अङ्ग्रेजी पनि हुन्थ्यो नि, HNN 1 के जाति ONE 1 TW 2 गर्दै।
वर्णमालामा त्यो थियो। अनि हो वर्णमालामा ONE 1 TW 2 2 पनि राखिदिनु पर्थ्यो, राखेँ मैले पनि राखेको छु। 1 2
कहाँ श्लोक राखेका थिए, अष्टै सिद्धि अगल बगल बस्यता भनेर लेखेका थिए, प्रणम्य श्री साधे भनेर कसैले लेखेका थिए पहिलो किताबमा है, सजिलो वर्णमाला।
हजुर, मैले चाहिँ त्यो 1 2 अनि त्यो गुणन गर्नलाई सजिलो हुने होइन, 2 1 जा 2 भन्छन् अचेलका नानी, मैले चाहिँ 2 1 2 2 इन्टु 2 इन्टु 2 इक्वल
2 1 2 पनि हामीले बाह्र भन्थे, 50सम्मको पढेको नि त हामीले होइन, त्यस्तो थियो।
त्यस्तै राखेर लेखेको थिएँ गुरु। अनि
अब ठिक छ। अब हजुरको यो लेखन त्यसै गरेर अहिलेसम्म कतिवटा कृति प्रकाशन भयो?
मैले प्रकाशन गरेका पहिलेदेखि अहिलेसम्मका उल्लेख्य गर्न हुने 9वटा कृति रहेछन् गुरु।
9वटा आइसके
9वटा चाहिँ आएका रहेछन् होइन गुरु, त्यति चाहिँ 9वटा आएका।
भन्नुभयो। हजुरका अगाडि मैले त अब के गफ गर्नु र,
होइन होइन होइन, अब हजुर होइन कहाँ, अब मैले लेख्न नथाल्दादेखि नेपाल भ्रमण गर्नुभएको झन् गुरुले होइन, अब कति त्याग छ।
बाटो हिँडेर के हुन्छ र? हजुरले त पढाउनु भयो, कतिका कान उकाल्नु भयो, कतिले चड्कन लाउनु भयो, म त त्यसो गरेँ।
अनि मैले बिचमा छोडेको रहेछु गुरु, अब अलिकति लेख्नलाई छोडेको रहेछु। अनि म बाहिर जिल्लातिर अब जिल्ला शिक्षा अधिकारी भएर जागिर खान थालेपछि भ्याइनँ पनि होला, अलिकति त्यो जिल्लाको चाहिँ माहौल अब सबै मिलाउनु पर्ने आदि इत्यादि भएर होला, अलिक पहाडी जिल्ला नि भए जान आउन त्यो भएर होला।
होला।
अनि पछि गएर मैले अब फेरि झापा आएँ जागिर खाने क्रममा। झापा आएपछि हजुरसँग जुन मेरो एउटा सन्दर्भ, अनि म झापा आएपछि अब यिनै विद्यालय र पुस्तकालयहरूमा घुम्ने सन्दर्भमा अनि 2065 सालदेखि चाहिँ अब यो राष्ट्रिय पुस्तकालय दिवस भनेर चाहिँ पुस्तकालय दिवस मनाउनुपर्छ भन्ने परिपत्र मन्त्रालयले गर्यो।
अब मलाई कसरी चिन्नुभयो सरले? अब त्यतातिर पनि जाउँ अलिकति। गऱ्यो।
परिपत्र गरिसकेपछि अब पुस्तकालय दिवस मनाउने, म चाहिँ अड्डाको फोकल पर्सन भएँ। अनि पुस्तकालय कहाँ छन् त भनेर खोज्ने क्रममा हजुरको पहिलो नाम सबैतिर आयो, अनि अरू अरूको आयो, यहाँ लेखनाथ पुस्तकालयदेखि लिएर भद्रपुर पुस्तकालय हुँदै हुँदै धेरैको नाम आयो।
आयो।
अनि आएपछि मैले हजुरलाई चाहिँ खोज्न चाहेको, हजुर पनि जिल्ला आइराख्नु हुँदो रहेछ।
होइन, हजुरलाई त जहिले पनि भेट्ने नि मैले,
अनि हामी ट्याक्क त्यहीँ जिल्ला शिक्षामै भेट भयौँ।
त्यही हो, भेट त भएकै थियो।
पहिलोचोटि पहिलो भेट हामी जिल्ला शिक्षा कार्यालयमा भयौँ।
तर अरूले मलाई वास्ता गर्दैन थियो, हजुरले जाउँ गुरु चिया खाएर आउँ भनेर पर्दा लगिहाल्ने होइन। अनि त्यो एकजना पातली मान्छे रहेछन्, रमा पो रहेछन्, पोखरीकी छोरी रहेछन्।
हो हो
अनि त्यसले गुरु गुरु भन्थ्यो नि, त्यसले त्यो ध्रुवकी श्रीमती रहेछन्, तिनले मलाई कति माया गर्थिन् क्या, पोखरीकी छोरी रहेछन् र त्यस्तो गर्दै रहेछन् तिनले।
हो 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 हो।
मैले उसलाई चिनेको हिजो त्यो किताब निकालेको मात्रै चिनेको त्यसलाई रमालाई।
अनि मैले हजुरलाई भेटेपछि परिचय भएपछि अनि पछि हजुरको बुझ्दै गएपछि हजुर चाहिँ एउटा धुम्रपान पनि अब बेलैमा धुम्रपान त्याग्नुपर्छ भन्ने अभियानमा लाग्नुभएको, राष्ट्र राष्ट्रियताप्रति लाग्नुभएको, राष्ट्रिय भावनाले ओतप्रोत हुनुभएको, धर्मप्रति पनि प्रतिबद्ध हुनुभएको, एउटा अनुशासित हुनुभएको हुनाले मलाई के लाग्यो भने सही मान्छे लाग्यो कि मेरो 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 आत्मालाई, मेरो बुझाइमा।
बेलैमा याद गरौँ धुम्रपान त्याग। हो बुझाइमा
अनि अब आफूले धेरै पढेको छैन भन्ने तैपनि पढ्नुपर्ने, अब त्यो बेलाको उमेरमा धेरै पढ्नु भएको हो, किनभने अब त्यो संस्कृत विद्यालयमा आएर धरानमा पिण्डेश्वरीमा आएर अनि उत्तर मध्यमासम्म त्यो बेलामा पढ्नु भनेको त्यो बेलाको पढाइ धेरै नै पढ्नु भएको हो, पढ्नुपर्ने।
उत्तर मध्यमासम्म त पढेकै हो। हजुर
अनि मैले त्यो बेला अनुसारको पढ्नु पनि भएको छ, राष्ट्रियतामा लाग्नु भएको छ, सामाजिक काममा लाग्नु भएको छ। सङ्गत गर्नु राम्रो हुन्छ भनेपछि तपाईँको सङ्गत हुन थाल्यो, म त्रिफलामा जान थालेँ। अनि फेरि मेरो पठन संस्कृति बढ्न थाल्यो गुरु।
पढ्न
अनि पढ्न थाल्यो। अनि मैले अलिअलि पढ्न थालेँ, मैले पढ्दा पढ्दै नानीहरूले पढ्न थालेँ। अनि गर्दा गर्दै मैले अलिअलि किताब खोज्न थालेँ, किन्न थालेँ। म पढेको देखेर नानीले पनि म पनि एक्स्ट्रा किताब पढ्ने भन्न थालिन्। अनि छोरीका लागि दुई तिनवटा र्याकी छोरीका लागि तिनवटा तासी चाहिँ नानीले नै मलाई यो बाबा मलाई चाहिँ चाहिन्छ त।
यता यता नानीका यता ए बाबाको लाइब्रेरी, नानीको लाइब्रेरी, आमाको लाइब्रेरी भिन्न भिन्नै रहेछ नि।
अनि म घरिघरि पढ्छु, मलाई पनि काम दिने पुस्तक छन्, तर नानीले चाहिँ स्पेसल अफर गरेकी हुन्, नानीले स्पेसल। अनि मैले
त्रिफला त यहाँ पो रहेछ, तिनवटा लाइब्रेरी रहेछ, आमाको लाइब्रेरी, बाबाको लाइब्रेरी।
हजुर आफूले अनि आफूलाई चाहिने आफूले गरेँ, अरूलाई चाहिने अरूले गरेँ। अनि साहित्यिकहरू आफूलाई चाहिनेहरू अनि गर्दै गर्दै अब पढ्ने मान्छेलाई पुस्तकको माया लाग्छ गुरु।
देख्यो भने किन्न मन लागिहाल्छ।
देखेपछि किन मलाई विद्वान थोरोले भनेका थिए पुरानो कोट लगाऊ नयाँ पुस्तक किन भनेका थिए।
किन भने
नयाँ पुस्तक किनेपछि पढिन्छ, पढेपछि केही न केही आउँछ। त्यो प्रभावले हो गुरु। अनि अहिले म यसरी गर्दैछु।
अब अलिकति कुरालाई अलिकति फरक प्रकृतिबाट, अब यो पुस्तकालयको कुरा त आयो, हामीले पुस्तकालय दिवस पनि अनन्त रूपमा शिक्षा कार्यालयको सहयोगमा मनाएरै गरे हो। अझ कवी शिरोमणिको पुस्तकालय हामीले उद्घाटन गऱ्यौँ, ज्यामिरेडीको पुस्तकालय हामीले उद्घाटन गऱ्यौँ, विभिन्न ठाउँमा पनि गएर हामीले गऱ्यौँ। तर अब पछि आएर अब के के हुँदा हुँदै बढ्दै गएर चाहिँ हामी प्रदेशमा पनि पुग्यौँ। अब प्रदेशमा सम्मेलनमा पनि भाग लियौँ, प्रदेशका कार्यक्रममा पनि हजुर त अब मुख्य सल्लाहकार भएर चाहिँ नि काम गरिरहेको अवस्था छ। अनि यो त्यहाँ बसेर जिम्मेवारी वहन गर्दै गर्दा अहिले यो प्रदेशको कार्यक्रम कहाँ पुगेको छ यो कुरो दर्शकलाई अवगत गराइदिनु न अलिकति हजुर। यो चाहिँ सोध्नै पर्ने भयो हजुरले,
एकदम हो गुरु। अब हजुरसँग भेट भएपछि पुस्तकालयमा लाग्यौँ। अब 4-5 वर्ष त हामीले यहाँ झापैमा बसेर झापाका सारा पुस्तकालयलाई बोलाएर हामीले यहीँ वीरेन्द्र माविमा जिल्ला शिक्षा कार्यालयमा अन्य ठाउँमा पनि कार्यक्रमहरू मनायौँ। अब त्यसमा हजुरको चाहिँ ठुलो योगदान छ, हजुरले नै धेरैलाई समेटेर ल्याउनु भयो।
जिल्लाभरिका लाइब्रेरी।
अब सानै उमेरदेखि लाग्दा लाग्दै यो चाहिँ नि एकदम ज्येष्ठ नागरिकको उमेरमा पुग्दा पनि हजुरले छोडेको छैन। पुस्तकालयको शब्द उच्चारण 100पल्ट उच्चारण नगरेको दिन छैन होला, एक शब्द होइन कि 100पल्ट दिन छैन। त्यसो भएको हुनाले अब हजुरकै सक्रियतामा अब यो चाहिँ पुस्तकालय सम्मेलन गर्ने भनेर साथीहरूले चाहिँ आवाज गरेपछि हजुर पनि जानुभयो, हामी पनि गयौँ वास्तवमा। र एउटा माहौल आएको थियो, पुस्तकालय जगाउनुपर्छ जाग्नुपर्छ भन्ने नेपाल सरकारको पनि थियो, प्रदेश सरकारको पनि थियो। जुम मिटिङ गरेर हामीले यही कम्प्युटरबाट चाहिँ कतिचोटि चाहिँ भर्चुअल मिटिङ पनि गऱ्यौँ, प्रदेश सरकारसँग पनि भर्चुअल मिटिङ गऱ्यौँ, उसको आयोजनामा पनि गऱ्यौँ, हामीले आफै आयोजना गरेर पनि गऱ्यौँ। अब धेरै पुस्तकालयहरू 14 जिल्ला प्रदेश नम्बर, यो कोशी प्रदेश पहिले 1 नम्बर प्रदेश थियो, अहिले कोशी प्रदेश भयो।
हो
कोशी प्रदेशबाट पनि हामीले जोडेर धेरै चाहिँ अब सम्पर्क सञ्जाल बढाएका छौँ। साथीहरू सम्पर्कमा हुनुहुन्छ, आफआफ्नो काम आफआफ्ना पुस्तकालयबाट धेरैले गर्दै रहनुभएको मलाई जानकारी पनि छ।
हुनुहुन्छ हजुर।
बेला बेला सम्पर्क भइ नै रहन्छ, अध्यक्षज्यूसँग भइरहन्छ। हाम्रो एउटा के चाहिँ हुन सकेको छैन भने संयुक्त बैठक चाहिँ हाम्रो पातलो भएको छ, ढिलो भएको छ।
संयुक्त चाहिँ कहिले हुन्छ?
मैले अध्यक्षसँग एकदम सम्पर्क गर्नु खोज्छु, कहिले सम्पर्क हुन्छ कहिले फोनै उठ्दैन। अनि अब उहाँले पनि भन्नुहुन्छ म अलिकति बिजी छु है, म फुर्सद भएपछि फेरि अब एकचोटि गर्नुपर्छ भन्नुहुन्छ। अनि अब फुर्सद हुनुभयो कि भनेर गएर फेरि अर्का काममा म बिजी, फेरि अर्का काममा भएँ है भन्नुहुन्छ।
होइन, उहाँले झापामा सम्मेलन गर्नुपर्छ भनेर घोषणा त गरे हो नि होइन?
गरेको त्यो घोषणा त अब सबै भएकै ठाउँमा सबैले गरेर ताली पड्काएको हो,
अनि हजुरलाई स्मारिका बनाउने जिम्मेवारी दिएको थियो नि, त्यो कहाँ पुग्यो?
दिएको थियो। अब स्मारिका मैले धेरै कलेक्सन गरेको छु, जति पनि पुस्तकालयहरूले गर्नुभएको प्रगतिहरू मैले कलेक्सन गरेको यही कम्प्युटरमा राखेको छु।
तयारी छ।
अब त्यसलाई बैठक बसेर छलफल गर्न बाँकी छ।
अनि सम्मेलन गरौँ भन्दै हुनुहुन्छ अध्यक्षज्यूले?
अब गर्नुपर्छ भन्ने हाम्रो भावना हो र उहाँले
किनभने हजुर त उदयपुर सबै खाएर आउनु भएको, शिक्षा अधिकारी हुनुभएको, त्यही पहिल्यै चिनजान हुनुभएको। अनि हाम्रो अहिलेको अध्यक्षज्यूसँग पनि हजुरको एकदम घनिष्ठतासँग वार्तालाप छ। अब हामीले गर्दा त फोन प्रायः उठेको छैन, मेसेज गर्दा पनि जवाब आएको छैन।
मसँग कहिलेकाहीँ उठेको छ, कुरा गरेको छु। उहाँले चाहिँ नि अब गर्नुपर्छ पनि भन्नुभएको छ।
हो
अब हामी वैशाखमा भइसक्यौँ, हामीसँग अब 2-2.5 महिनाभन्दा टाइम छैन, यो सालै बितिहाल्छ।
छैन।
त्यसपछि त हामीले त्यो 2-2.5 महिनामा नि 1.5 महिनाभित्रमा गर्न सक्नुपर्छ। गर्दाखेरि अब लास्ट असारको कुरै छैन, जेठभरिको कुरा हुनुपर्छ होइन।
हो त, जेठभरिमा गरेन भने त के अर्थ नि? जेठभरिमा नगरे त काम छैन त।
त्यसले गर्दा अझै हामी पहल गरौँ, यो सम्मेलन गर्नुपर्छ, यसले जागरण ल्याउँदो रहेछ। अब नेपाल सरकारले पनि यसलाई चाहिँ नि अब गर्नुपर्ने मेन उसमा राखेको छ। प्रदेश सरकारले पनि प्रदेशभरि चाहिँ पुस्तकालय दिवस मनाउनुपर्छ, पुस्तकालयको विस्तार गर्नुपर्छ भनेर केही बजेटहरू पुस्तकालयलाई चाहिँ नि अलिअलि दिने सिस्टम एउटा आएको पनि छ। त्यो तपाईँ हामी सबै भएरै अब प्रदेशमा बैठक बसेर हामी तपाईँ गएकै त हौँ प्रदेशमा, सचिवज्यूसँग मन्त्रीज्यूसँग सबैसँग अनुरोध गरेर उहाँहरूले चाहिँ अब गर्न सक्ने एक्टिभ पुस्तकालयलाई अलिकति सहयोग गर्नुपर्छ भन्ने सिस्टम बसाइदिनु भएको हो र त्यसलाई चाहिँ नि निरन्तरता पनि दिनुपर्छ।
आएको पनि छ, त्यही माध्यमबाटै पाएको त हो नि, पाउन पनि बसाइदिएको छ।
अनि सबैको जमघट गरेर अब के गर्ने भने रणनीतिक पनि गर्नुपर्छ र सामूहिक सल्लाह र सामूहिक केही त गर्नै पर्छ, यो जरुरी छ।
विधान कहाँ पुग्यो? यो हाम्रो विधानको कुरो छ, प्रदेशको विधान चाहिँ छ कि छैन?
हो, यो विधान पनि अधुरै छ गुरु, विधान पनि अधुरै छ। यो पनि अब सबै अध्यक्षज्यूले नै मेन चाहिँ पहल लिनुपर्ने हुन्छ।
होइन, तयारी छ, अब बनाउनु बाँकी छ भन्नुहुन्थ्यो त्यति बेला।
लेख्ने कुरा लेखेको छ, त्यसलाई चाहिँ नि अब त्यो फाइनलाइज गरेर र दर्ता गर्ने काम बाँकी छ।
सामाजिक विकास मन्त्रालयले विधान लिएर आउनु, टक्क गर्नु, अनि त्यहाँबाट हामी रकम दिइहाल्छौँ भनेर भन्छ अरे भनेर चाहिँ त्यहाँ जस्तो कुरो भयो होइन।
हो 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 हो।
तर अब हाम्रो बाबुरामजी जानुभएको थियो, रामप्रसादले पनि छ।
अब एकचोटि अध्यक्षज्यूलाई चाहिँ हामी सबैले भएर अलिकति टाइम निकाल्नै पर्छ भनेर अनुरोध गर्नुपर्छ।
त्यही त अध्यक्षज्यूलाई गरौँ र अरू हाम्रो यो वार्ता सुनिरहेका प्रदेशभरिका, देशैभरिका, अन्तर्राष्ट्रियभरिका सबैले के बुझ्नु पर्यो भने पुस्तकालय महासङ्घ छ हरेक प्रदेशमा होइन, अनि कोशी प्रदेशमा पनि छ त्यसै अन्तर्गत, अनि झापा त छँदैछ। अनि अब यी कार्यक्रमहरूमा हामी सबै आफै जुट्नुपर्छ, उसले गरेन त्यसले गरेन यसले गरेन भन्ने भाषा त्यागेर हामी सबै आफसे आफ जुटेर काम गर्नुपर्छ भन्ने सन्देश दिने हो कि कस्तो सन्देश
हो, एकदम गुरु, हामी आफैले लाग्नुपर्छ। यो हामी अरूका लागि यो भोलिन्टियर सर्भिस हो गुरु।
हो?
हामी भोलिन्टियर रूपमा अरूका लागि नै लागि परेका हौँ। जसले पढ्न पाएका छैनन्, जसले चाहिँ पढ्न छुटेका छन्, तिनीहरूलाई चाहिँ प्रोत्साहन दिएर ज्ञान गुण लिनुहोस् भन्ने हो। त्यसै कारणले गर्दा मैले नै गर्न सकिनँ, म पो अलि पछि परेँ कि भन्ने ठानेर सबैजना अगाडि उठ्ने हो भने यो काम भइहाल्छ गुरु। त्यसैले अब अरूलाई अनुरोध गर्ने हो, आफू लागि पर्ने हो, त्यसो गऱ्यौँ भने हुनसक्छ भन्ने मलाई पनि लाग्छ।
अच्छा, अब अन्तमा म हजुरलाई जाँदा जाँदै के सोध्छु भनेदेखि त्रिफला राष्ट्रिय पुस्तकालयलाई कसरी हजुरले चिन्नुहुन्छ र कसरी त्यसलाई चाहिँ सम्बोधन गर्नुहुन्छ?
अब यो त्रिफला राष्ट्रिय पुस्तकालयको बारेमा मैले नजिकबाट जानेको छु, धेरै पटक गएको छु, अपनत्व छ मेरो। मलाई अब त्यहाँ आजीवन सदस्यदेखि लिएर सल्लाहकार सबै चाहिँ नि मलाई त्यहाँ बनाउनु भएको छ सबैजनाले, म पनि भएको छु।
हजुर त सल्लाहकारै हो नि त्यता पनि।
त्रिफला पुस्तकालय चाहिँ वास्तवमा भन्यो भने एउटा खाली खुट्टा लामादारी गेरु वस्त्र फलाहारी भनेर जसरी हजुरलाई उपनामले चिनिन्छ, त्यो खाली खुट्टा र गेरु वस्त्रले चाहिँ एकदम बसमा हिँड्दाखेरि केही खान नपाए झ्याल बिनाका बसमा हावा खाएका भरमा काठमाडौँ चारेर नेपालगञ्ज पुगेर होइन, दार्जिलिङ सिक्किम आसाम चारेर अब सबैसँग चाहिँ नि बिन्ती भाव गरेर पुस्तकालयलाई अहिले करोडौँको सम्पत्ति दिलाउनु भएको छ। त्यो करोडौँ अरबौँको चाहिँ विद्या चाहिँ त्यहाँ थुपारिदिनु भएको छ। त्यसले गर्दाखेरि नै म प्रभावित भएको छु कि यहाँ एउटा चाहिँ नि निष्पक्ष र सही लिडर यसले पाएको छ, एउटा व्यवस्थापक पाएको छ। यो मियो सधैँ रोइरहे यो अझै माथि शिखरमा पुग्ने थियो। अब यो मियोलाई कतै चाहिँ नि उमेरगत हिसाबले शारीरिक हिसाबले अशक्त बनाइहाल्यो भने यो कसरी थाम्ने होला भन्ने मलाई अलिकति चिन्ता छ। तर पनि
होइन, हामीले बिचमा हजुर बोल्दा बोल्दै के भन्छु भने युवाहरूलाई पुस्तान्तरण गर्ने कार्यक्रम अहिले निरन्तर चलेको छ। हजुरले अब जाँदा पुस्तकालय हेर्दा कायापलट भएको छ, पुस्तकहरू वर्गीकरण भएका छन्, खोज्दा भेटिने गरिराखेका छन्। अहिले निकै त्यो प्रगति हामीले केही समय यो 1,75,000को बजेटले हामीले 10 लाखको 8 लाखको काम गऱ्यौँ भन्दा हुन्छ, त्यति काम गरेका छौँ। र अब योग साधना चलिरहेको छ, विभिन्न भएको छ, दिगो विकासको कार्यक्रम पनि हामी अघि बढाउँदैछौँ। पालिकासँग 50-50को कार्यक्रम अगाडि बढ्ने कि भन्ने खालको छलफल पनि भइरहेको छ। हिजोको मितिमा हामी नगरपालिकामा थियौँ, वडामा थियौँ, हामी गर्दैछौँ। तर के छ भने हाम्रो पुस्तकालय अहिले चाहिँ नि कोशी प्रदेशमा लगभग त्यसमा मुकाबिला गर्ने खालको पुस्तकालय कसैले बनाउन सके जस्तो लागेन। अरूले नै भन्नुहुन्छ होइन यो त एकदम राष्ट्रिय पुस्तकालय हो, साँच्चै राष्ट्रिय भयो, अन्तर्राष्ट्रिय भनेर अस्ति प्रमाणपत्र दिइसक्यो सिक्किमले होइन। सिक्किममा पनि हामी नेपाली पुस्तक सङ्ग्रहालय बनाउँदैछौँ। अब त्यस्तै छ सर। अब त्यो अभियानमा हजुर नै हुनुहुन्छ, हजुरलाई नसोधिकन नभेटिकन यो घाममा कता दुःख दिनु, बरु आएर गृह सम्मान गरौँ, अलिकति गफ गरौँ भन्ने लाग्यो। म त अब हजुरकै साथमा आइगएँ। अब ल हजुर, म आजको यो बसाइमा हजुरलाई लागेको शब्द एउटा दिएर अब हाम्रो विचारलाई अन्त गरौँ।
धन्य धन्य गुरु, धन्य। एकदम म आभारी छु गुरु, यसरी पुस्तकालयको विकासमा लागि पर्नुभएको छ, हरेक ठाउँमा गएर सल्लाह लिने छलफल गर्ने गरिराख्नु भएको छ। यसले गर्दा नै सबैलाई चाहिँ प्रेरणा मिलेको छ।
हजुर
गर्नुपर्छ, पढ्नुपर्छ, लाग्नुपर्छ भन्ने प्रेरणाको स्रोत पनि मान्छु म हजुरलाई।
हजुर।
त्यसले गर्दाखेरि अरूलाई पनि यो प्रेरणा, यो हाम्रो कोशी प्रदेशभरि नै फलारी बाबा भनेपछि पुस्तकालयको उपनामले चिनिनुहुन्छ र सबैलाई प्रेरणाको स्रोत बन्नुभएको छ। यो बनिरहनुहोस्, हिम्मत हार्नु हुँदैन, एकपछि अर्को हुन्छ। हजुरले उत्तराधिकारी पनि जन्माइराख्नु भएको छ, एकपछि अर्को छन्, तर हजुर हुन्जेल आँट गर्दैनन्, किनभने हजुरको जति त्याग उनीहरूले गर्न सक्दैनौँ भन्ने भित्रबाट ठानिरहेछन्, तर निक्लिँदैछन्। हजुरले चाहिँ बनाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, यसरी गर्ने भन्दै हुनुहुन्छ, त्यो राम्रो कुरा छ। किनभने मानिसको शरीर सधैँ रहँदैन, त्यस कारणले गर्दाखेरि पछिल्लो पिँढीलाई पनि हामीले उत्तराधिकारीको रूपमा अब 20 वर्षपछि अब कसले चलाउने भन्ने हिसाबमा पनि हामीले उत्तराधिकारी पनि हेर्दै लानुपर्छ, तालिम दिँदै लानुपर्छ, जो अहिले हजुरले गरिराख्नु भएको छ। त्यस कारणले गर्दा अब धुलाबारीको त्रिफला वास्तवमा राष्ट्रिय त्रिफला पुस्तकालय, अन्तर्राष्ट्रिय त्रिफला पुस्तकालय बन्छ। पूर्वतिरको त एकदम त्यो हब नै भइसकेको छ, शैक्षिक हब, पुस्तकालयको हब। सिक्किम, आसाम, दार्जिलिङ, गुवाहाटी धेरैतिरका मान्छेहरू कार्यक्रम भयो कि बोर्डर छेउमा भएको हुनाले हुर्र आउनुहुन्छ, खुर्र फर्किनुहुन्छ। एकदम एकदम राम्रो भएको छ। त्यहाँबाट सबै साहित्यकारहरू, हाम्रा नेपाली साहित्यकारहरूसँग चिनजान भेटघाट, नेपालका साहित्यिक पुस्तक उता जाने, उताका साहित्यिक पुस्तक यता आउने, भाषा साहित्यमा एउटा ठुलो विकास गर्ने काममा तपाईँले मियोको काम गर्नुभएको मैले बुझेको छु। एउटा मियो हुनु भनेको कुरो मामुली कुरा होइन गुरु। त्यसैले गर्दा यो हजुरको निरन्तर भइरहोस्, हार्दिक शुभकामना भन्न चाहन्छु।
म नमन गर्न चाहन्छु कृष्ण धरावासीजीलाई। अहिले भर्खरै उहाँ नेपाल आएको बेलामा कृष्ण धरावासीजी त्रिफला राष्ट्रिय पुस्तकालय आइदिनु भयो। उहाँ एउटा शिखर स्रष्टा हुनुहुन्छ अनि उहाँ विद्यार्थी उत्प्रेरणा तथा साहित्य परिचय तथा विद्यार्थी उत्प्रेरणा भन्ने हेडलाइनमा कार्यक्रम भयो। त्यस पछाडि उहाँले त्यो हामीलाई सन्देश दिनुभयो, एउटा हरेक मावि कलेज क्याम्पसका विद्यार्थी कलेजमा पढ्दाखेरि त्यहाँभन्दा अतिरिक्त क्रियाकलाप, अतिरिक्त शिक्षा लिनै पर्ने, बाहिरको ज्ञान नभइकन, त्यो आउट नलेज नभइकन भन्छ नि, त्यो नहुने हुनाले त्यो कुरा हामीले जोड्यौँ र धरावासीजीलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु। साथै उद्धवबिष्ट चुम्लुङ्गे त हाम्रो एउटा गहना हुनुहुन्छ। उद्धवबिष्ट चुम्लुङ्गे नहुने हो भने पनि त्रिफला अपुरै हुन्छ जस्तो भइसकेको छ। त्यसैले गर्दा हजुरले चाहिँ त्यो विद्यार्थी उत्प्रेरणा कार्यक्रममा एउटा त उद्घोषण गर्नुभयो अनलाइनबाट, त्यो के अरे त्यहाँ त्यो प्रोजेक्टरबाट गर्नुभयो। अब फेरि प्रोजेक्टरबाट दोस्रो कार्यक्रम फेरि पनि कहिले तोकौँ, आजै तोकौँ र त्यो कार्यक्रममा त्यहाँ सूचना गरेर तुरुन्तै गर्नुपर्नेछ।
प्रोजेक्टरमा म लिएर आएँ।
र आजको बसाइ अलिकति लम्बे जस्तो भए पनि हामीले महत्त्वपूर्ण ठोस कुरा गरेका छौँ, चुरो कुरा गरेका छौँ, चुरो बहस गरेका छौँ र यो चुरो बहस चुरो साहित्य संस्कृति कला सभ्यतामा आधारित छ र यो कार्यक्रमलाई हजुरले चाहिँ नि अझै प्रेरित बनाउनलाई त्यो लाइक कमेन्ट सेयर गरेर हजुरकै हातमा छ, सबैका साथमा पुर्याइदिनु होला। हजुरका साथी संसारमा कति छन् सबै कहाँ यो पुर्याइदिनु भयो भने बल्ल हाम्रो चाहिँ नि यात्रा सफल हुनेछ भन्ने कामनाका साथ हाम्रो क्यामेरामा उषा गुरुङज्यूले हामीलाई यति धैर्यताका साथ साथ दिनुभएको छ। उहाँ पनि एउटा स्रष्टा, लेखिका, कवि कवयित्री हुनुहुन्छ। विचारको विस्कन आफ्नै हातबाट विमोचन गर्ने अवसर पाएँ। उहाँ एउटा धर्मचारिणीको उपाधि स्वर्गाश्रमबाट दिएको छ। यस्ता व्यक्तित्व पनि हाम्रा साथमा हुनुहुन्छ। हाम्रो यात्रा सङ्गच्छध्वं संवदध्वं सम्भव मनांसि जानतां, बस त्यसरी नै जाओस् भन्दै दर्शक सामूबाट हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।
हस्, धन्यवाद।